हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर चाहिँ चिकन सुप है यो चाहिँ, अनि यता छ आलु फ्राई, अनि यता छ अचार। यो चाहिँ टमाटरको अचार हो है, लसुन टमाटरको अचार, अनि छ यता डल्ले खुर्सानी, अरू यो सलाद भइहाल्यो। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। यो चाहिँ लास्ट हो है, यति नै छ क्या, अब सिद्धियो। सिद्धियो भन्दा नि आधा चाहिँ बिग्रेरै गयो, आधाभन्दा धेरै मार्छ होला हौ शिलादिदीले सुन्नुभयो भने। बेचारा माया गरेर पठाइदिनु भएको, आमाले डिप फ्रिजमा हालिदिनु भएछ र। जम्मै हालेर खाने हो कि, कस्तो मिठो भएछ। कि एक लट चाहिँ खाइसकेको है नानीहरूसँगै के, बिहान स्कुल जान्छ नि त उनीहरू। ल लिएँ है त सुप पनि त क्या दामी। यसलाई चाहिँ यता राख्नु पर्ला। ल खाएँ। कति दिनपछि खाएको कुखुराको मासु कस्तो मिठो भएको, एक हप्ताभन्दा ज्यादा भइसकेको थियो होला हौ। आलु भुजुरी। दामी भन्नुभएछ त हौ। चिकन त मेरै हातले बनाएको क्या मिठो भएछ। धेरै दिन पछि खाएर नि होला, थुप्रै भएको थियो क्या। मलाई चाहिँ फेरि चिकनहरूको चाहिँ सुप, ग्रेभी र चिकन सुपहरू के ड्राई भन्दा पनि त्यति साह्रो ड्राई चाहिँ मन पर्दैन है, झोल खाने हो कि। ग्रेभी पनि मिठो हुन्छ नि, अझ ग्रेभी भन्दा पनि झोलै मनपर्छ।
मिठो छ यो खुर्सानी। कहाँबाट ल्याउनु भएको होला है यस्तो अफ सिजनको बेलामा पनि? कहाँ फल्यो होला भनेर खोजेको। वाउ। कस्तो दामी खुर्सानी। बास्ना नि हरर आएको छ कि डल्ले खुर्सानीको। पिरो भएको, तातो भएको।
पुस्ने पेपर कहाँ राख्यो है? ल ल, मैले चाहिँ खाएर भ्याइसकेको छु है। एकदमै मिठो लाग्यो आज कुखुराको मासु, धेरै दिनको बादमा खाएर होला, एकदमै मिठो टेस्टी भयो। खुर्सानी त झन् कस्तो मिठो, यो खुर्सानी एउटाले नै काफी हुने रहेछ क्या, मिठो। हजुरहरूले पनि हेरेर इन्जोय गर्नु होला भन्दै अहिलेको भिडियोबाट म बिदा लिन्छु। ल बाई, हजुरहरू सबैजनालाई धेरै माया।